हेलो, हामी चाहिँ काफल खान आएको होइन। यस्तो भइसकेछ यार, यहाँ पुरै खाली जग्गा थियो पहिला। ए यसरी अब तारको बार चढ्ने अनि त्यसपछि वन लाग्ने। यो चाहिँ हाम्रो वन होइन, यो चाहिँ हाम्रो वन। हामी चाहिँ काफल खान आएको, म र मेरो साथी आएको छौँ हामी होइन। हामी चाहिँ यहाँ काफल खान भनेर आएको। काफल चाहिँ पाइन्छ कि पाइँदैन भन्ने कुरा होइन। पत्कर त टन्नै रहेछ यार, पत्कर रहेछ टन्नै पत्कर। काफल त हटिरहेको छ भाइ, अलिअलि रहेछ काफल चाहिँ, थोरै थोरै पनि रहेछ है, अलिअलि चाहिँ रहेछ।
यत्रो काम पऱ्यो भने।
माथि माथि छ पाक्यो, अलिअलि छ। यी काफल गोटे हो, खासै रहेनछ तर सब झरिसकेको छ। भुइँमा त एउटै छैन। ए त यी काफल, यो काफल पाकेपछि कालो कालो हुन्छ, अलिक पाकेको छैन, रातो मात्रै पाकेपछि यस्तो हुन्छ। त्यो कति वर्षपछि खाऊँ है मैले काफल। यो चाहिँ बाहिर बाहिर चुस्ने, भित्र फाल्ने हो। अब पहिला पहिला चपाएर निल्थ्यौँ है, यस्तो छ पाकेपछि काफल। ल यो काफल टनक्कै छ तर त्यतिको स्वाद रहन्छ यार। अलिक माथि जाउँ है त। सब आफ्नो बाटो लागेको त। अब यहीँ बसिन्थ्यो, यही जङ्गलमा बसेर हुर्कियो, यही जङ्गल डुलेर खाइएको थियो। अब यही जङ्गल आउनुलाई कति, म त 3-4 वर्षपछि आएको होला यो काफल खान। खै त कति रहेछ यहाँ त। अलि माथि गएपछि हुन्छ।
यसरी टिप्ने अनि खपाल्ने, दामी छ। कति वर्षपछि खाएको यार।
त्यहाँ पनि अहिले भइरहेको नयाँ त।
खसेर
अन्त मिठो।
यहीँ खसेको थियो
यहाँ होइन,
मान्छे, खनी अनेक हुन्छ यहाँ।
त्यसले नि भगवान्ले नि हात काटेर नि यता छल्यो।
दामी छ। त्यस्तो खासै चाहिँ फलेर हुन्छ, सब असिनाले झारिसकेको छ होइन, अलिअलि मात्रै छ। त्यस्तो त्यति खासै छैन कि। दाँत बलियो म त। पहिला पहिला सानो सानो हुँदा जागिर नखाँदा बासै यही हुन्थ्यो हाम्रो। आयो खायो, दिनभरि जङ्गल डुलो होइन। के के तल त अरू आउँछन् के, पानी आयो यार। ल्या थोरै थोरै खाइयो, पानी छिट्यायो पानी। यो जङ्गलको चप्पा चप्पा थाहा थियो हामीलाई, कहाँ कहाँ पुगिन्छ, कहाँ के छ सबै। अहिले त आउनै छोडियो, जागिर खाएपछि बिग्रियो सबै कुरो। गाउँ वन साथीभाइ सब छुटे, सब आफ्नो बाटो लाग्यो। जागिर नखाउन्जेल रहेछ डुल्ने खाने घुम्ने भने। यो जागिर खान थालेपछि चाहिँ पैसा कमाउने त्यही रहेछ। पानी छिट्यायो होइन। यहाँ चाहिँ हाम्रो पानी ट्याङ्की छ, यहाँ तल उ त्यहाँनिर काफलबाट सब भाँचे खायो यार, सब हाँगा भाँचेर खतम बनाएछन्, सब हाँगा भाँचेर खतम बनाएछन्, खतम। पत्कर नसरेर हेर्न, पत्करै पत्कर छ, पत्कर सोर्दैन। पहिला पहिला पत्कर सोर्न आइन्थ्यो, बिहान 3 बजे राति उठाएर ल्याउँथ्यो यार पत्कर सोर्नलाई, रात रात आउँथ्यो यार। अनि यहाँबाट ओगटेर कता कता ओगट्थेँ, धोक्रो फाल्दै हिँड्ने, अनि सोर्ने लाने गर्थे। अहिले त गाईबस्तु पाल्न छोडिहालेँ, तर मान्छे हिँडेको टनक्कै यार।
आउँछ नि त 50 वर्ष नेपाली यहाँको त।
पत्कर सत्कर सोर्ने हो होइन, पत्कर नसरेर कति छ पत्कर। गाई पाल्ने भए बहुत लोभ हुन्थ्यो पत्करको, अहिले पालिँदैन, मतलब होइन। गाई पाल्ने भए भोलि पत्कर खुल्छ अरे भनेपछि अघिल्लो दिनै निरीक्षण गर्न आइन्थ्यो, कतापट्टि धेरै पत्कर छ भनेर।
जम्मै भएको।
रुखको त सबै हाँगा खतम बनाएन के। ऊ यहाँ के अरे काफलको रुख सब भाँचेर रुख, काफल एउटै छैन के, सब रुख हाँगा भाँचेर खतम। गुराँस टिप्दा हाँगा भाँचेर त यो काफल टिप्दा नि सब हाँगा भाँचेर खाने चलनले सब खतम बनायो। पानी आयो, पानीहरू नै।
कति हुन्छ जम्मै होइन।
पहिला पहिलाको याद आउँछ केटोलाई, जे होस् साथीलाई यहाँको सब याद आउँछ, कहाँ कहाँ काफल छ, तर बोटै काफलै छैन, सब हाँगा काटे यार, झरेर हेर्न है, पुरै झरेर खतम। तर यो असिनाले झारेको छ सबै, हेर्न सबै सानो सानो छ हेर्न, बेलै नभएको झरेको छ। अब हाँगा नि काटेको होइन काफलको रुख।
टिकटक बनाउला एउटा म्याटर ल भेटियो त पाक्यो त भन्ने टिकटक बनाउला कत्रो सोच्थेँ मेरो।
धेरै दिनमा जङ्गल आएको रमाइलो भएर
झन् झोला बोकेर तिनीहरू भनेको
काफल टिप्न आएको, काफल छैन है। यहाँ एक्सपेक्टेसन भर्सेस रियालिटी भइरहेको। एक्सपेक्टेसन चाहिँ खतरै थियो, तर रियालिटीमा रुख मात्रै छ। अनि अहिले म जङ्गलमा साथीसँग घुम्दैछु, काफल खोज्दैछु होइन, तर काफल भेटिरहेको छैन हामीले। जाउँ न माथितिर, माथितिर जाउँ, जङ्गल माथितिर होला त, ल माथितिर नै होला नि।
यहाँ चाहिँ आउँदा झपक्क रुख मैले ओत लाग्दा पनि हुन्छ अस्ति यहाँ
अलिअलि छेउछेउमा रहेछ, छैन काफलै। माथि उक्ल्यो, माथि यतै उक्ल्यो नि। अब हाम्रो उक्लिने कार्यक्रम हुन्छ है जङ्गलमा। गाउँघरमा बस्नुको रमाइलो भनेको रमाइलो पल चाहिँ यही हो थियो कि पहिला पहिला। बिदा भयो कि फुटबल खेल्न दौडिने, काफल खान दौडिने, पौडी खेल्न जाने, कस्ता कस्ता फोहोर पानीमा नि हाम फालिएको थियो।
पोखरी निक्लिने
पोखरीतिर के छ होला काफल झन्। यही हो जङ्गल। अलिक माथि जाउँ अनि उता झरौँला कि। जङ्गल एक्सपर्टिज भइरहेछ हाम्रो, जङ्गल एक्सपर्टिज। अब यो सहरतिर बसेकोलाई के थाहा यो रमाइलो के हो भने। सब हानेको छ, केही बाँकी छैन। हो त्यहाँ छ रुख त हो।
अर्को टेन्सन होइन, बदलको टेन्सन होइन।
के दुईजना भइसक्यो हुँदैन, एकजना भए मात्रै हो कि। सोलो हिँड्दा मात्रै डराउने हो कि, दुई डबल भएपछि त के हुँदैन। त्यो बाघै आएछ मात्रै हो।
पाक्ने डर छ नि बाँधेलाई पनि हानेर आउँछ कि बच्चाको
हाने रुख हान्ने।
खत्रै हुन्छ है यहाँनिर।
कस्तो सफा थियो वन हेरे। यो अमृत होइन, के भन्छ यसलाई? अमृत होइन, के भन्छ यसलाई? यसलाई के भन्छ? मैले बिर्सेँ यार,
भन्नुहोस् गाई, कमेन्ट गर्नुहोस्।
के भन्छ यसलाई? कमेन्ट गर्नुहोस् त ल, थाहा हुनेले। म घर आएर सोधेर भन्छु यसलाई के भन्छ भनेर चाहिँ। के को झाडी भन्छ क्या यसलाई? ए काफलको बोट हरियै छ मुला, बोट नि हो भर्खर पालो हालेको छ।
यस्तो त हुन्थेन त, के हो यो नेपालीको दिन हो
अमृत होइन क्या, के घारी भन्छ क्या यसलाई यार। बाटो नि कता हो? बाटो यता हो कि। वनभोज खान आइन्थ्यो यार, दिक्चेर कराई बोकेर आगो बालेर पकाएर खाइन्थ्यो यार, वनभोज खान आइन्थ्यो। अहिले त यी अकेडो अमृत त होइन यो, यसलाई के भन्छ तर मैले डह्रो घारी भएर चाहिँ यतातिर। पहिला त क्लिन थियो यार। ल काफल गाइस, ए काफल पुरा राम्रोसँग पाकेको छैन, टक्कर छ।
टक्क हो हामीले चाहिँ टक्क बनाउनु भयो। त्यहाँबाट निक्ल्यो भने त्यो तिनवटा रुख हो, त्यहाँबाट छैन, त्यहाँबाट निक्लिन्छ, त्यहाँबाट त्यो किन आउँछ नि
त्यो काफल छैन क्या,
अब जानु न त भन्नु भन्नु।
झरौँ तलतिर, झरौँ तलतिर।
त्यस्तो झराउनु छैन। मात्रै
ठुलो झारी छ, सानो सानो मात्रै रहेछ क्या।
त्यो हरियो हरियो मसिनो मसिनो।
त्यति मान्छे हिँड्या पुरै हेर्न यो झारी नै झारी नै मर्ने मान्छे हिँड्या नि। ल यो जङ्गल सफारी केटा हो, मान्छे हिँड्या पुरै मान्छे हिँड्या कि यसो हेर्दा त मान्छे हिँड्या नि छ, यसो हेर्दाखेरि जङ्गल जङ्गल हिँडिरहेको छ पुरै।
त्यस्तो रहन्छ पऱ्यो।
पुरै ऊ त्यहाँ छ बोटु, काफल बोट त यति धेरै छ यहाँ होइन, तर काफल रहन्छ कि जताततै काफलको बोट छ फेरि छन् चाहिँ टनक्कै छैन। ओइ ल हेर्नु कमिलाको गुण, जङ्गली कमिला यो मार्छ यसले। यो शरीरमा ओग्ल्यो नि चिलिमचेट लित्तै मर्छ त्यसले। जङ्गल यसो हेर्दा डर लाग्दो छैन यो, तर यो सल्लाहको रुख हो, केही डराउनु पर्दैन। यताबाट जङ्गल डुल्यो धेरै पछि बाटोमा घाटो तातिन्छ केटो नै यो। ल
बाटो बनाउने नि।
हामी हाम्रो बाटो आफै बनाउँछौँ यही हो, मेड your own way भने यही हो। के को रुख हो यो त्यत्रो बढैमा बकाइन होइन यो, बकाइनको रुख छ, बकाइनको। यहाँ के को खोर रहेछ यो? प्वाल प्वाल दुम्सीको होला यो, दुम्सीको हो कि खरायो हो? प्वालै प्वाल जङ्गल त्यस्तै हो।
झर झर मृगको बच्चा भेट्यो नि।
मृगको बच्चा अरे कहाँ लाने हो मृगको बच्चा भेटायो। ए अर्को एउटा काफलको बोट भेट्यो है, तर काफल छैन, बोट मात्रै हो। तर पहिला पहिला त फल्दैन आजभोलि यार, पहिला पहिला त माटो यस्तो फल्थ्यो यार, लोत खाइन्थ्यो यार पहिला पहिला।
होइन अल्छी
अन्त
झोला भरेर लैजाउँला भनेर छोड्यो, झोला भरेन।
इस खाना त राम्रोसँग पाइएन, झोला भर्ने भन्छ एउटा फेरि।
पोखरा साइडतिर जाउँ त, त्यो झरिहाल्यो भने यस्तो झरौँला।
अब हामी यता गौडालतिर लाग्छौँ होइन। यो वनको छेउै छेउ उता माथि पोखरी छ एउटा, त्यो ठाउँलाई चाहिँ गौडाल भन्छ होइन। त्यता निस्किन्छ हामी, अनि त्यता हेर्छौँ, भेटेन घर जान्छौँ, रहन्छ खासै। इस काफलको बोटी, त्यो नि काफलको बोटो, ऊ त्यो नि काफलको बोटो अलिअलि छ त्यहाँ चाहिँ। यहाँ बडैमा ऊ त्यो रुखमा त हाँगै उनी रहन्छ यार, ऊ त्यो कत्रो रुख छ त्यसमा चाहिँ, तर केही रहन्छ एउटै सम्मै रहेछ ऊ, केही छैन, केही छैन केटा हो, केही छैन हौ। तर जङ्गल पहिलाको भन्दा धेरै बाक्लो भएछ। पहिला पहिला त यहाँ दौड हिँड्नु, ऊ साइकल बाइक चलाउनु मिल्थ्यो, अहिले त नमिल्ने भयो। पहिला हामी हिँड्ने बाटो,
तर हिँड्नु चल्दिनँ अहिले त्यही त होइन।
पहिला हामी हिँड्थ्यौँ यहाँ लामो लस्कर लाएर 7-8 जना 12-13 जना हुन्थ्यो ग्याङ, कहाँमै यही थियो जङ्गल डुल्ने, जङ्गलको चप्पा नपुग्यो भने ठाउँ छैन जङ्गल। अब अहिले सब बिर्स्यो, अहिले त हुँदा हुँदा यसको नाम त बिर्सेँ मैले, सकेन। अमृतसर भनेर त कुचो भइहाल्यो होइन, यसलाई के भन्छ भनेर मैले बिर्सिएँ कि। म घर गएर मम्मीलाई सोधेर भन्छु नाम के हो भनेर।
यहाँ नि काफलकै बोट हो, काफलको बोट टन्नै छ क्या यहाँ, तर काफल चाहिँ छैन। यहाँ नि पोखरी बनाएको छ
पानी
भनेकोलाई यो बनाएको त मलाई पनि थाहा छैन। यहाँनिर चाहिँ नर्सरी बनाएको थियो। यहाँ चाहिँ के अरे सुन्तला के के रोपिथे, एउटाले आएर रोप्ने अर्कोले चोरेर घर लाने गरेर सकायो। त्यो नेपाल विकास नभएको त्यही भएर हो, जनताले गरेर हो। एउटाले रोप्ने अर्कोले ओखल्ने घरलाई हेल्ने, त्यसले गर्दा देश विकास नभएको। यी ल यो कृषिको लागि यो बनाएको, यी न सफा छ न मतलब छ कसैलाई। यो आकाश पानी जम्मा गरेर बनाएको छ यो बाले। यहाँ चाहिँ उत्तिसै उत्तिस छ फेरि, जहाँ सिमसार हुन्छ त्यहाँ चाहिँ उत्तिस हुन्छ। किनकि उत्तिस उम्रिने भनेको सिमसारमा हो, छिटो उम्रिन्छ उत्तिस, तर एकदम कमजोर, आगो बाल्न मात्रै हुन्छ उत्तिस। फेरि उत्तिसको काम भनेको चाहिँ आगो बाल्ने मात्रै, अरू केहीको लागि हुँदैन। एकदम कमजोर कमसल रुख हो क्या उत्तिस भनेको, सिमसारमा मात्रै हुन्छ। हेर्नु न कति छ उत्तिसै उत्तिस है। यहाँनिर उत्तिस हो, उत्तिस हो, यो सुकिसकेछ ऊ। ल हेर्नु रुख सुकेर केही छैन। ल ओए यो रुखहरू त पुरै सुकेको छ त यार, रुख बुढो। ल हेर्नुहोस् रुख बुढो भएर नकाटेपछि रुख सुकेको। अब भोलि दुर्घटना हुन्छ। जब यहाँ खेत छ, मान्छेहरू खेती गर्न आउँदा यो रुख ढलेर लाग्यो भने एक्सिडेन्ट भयो नि होइन, पत्थर सोर्न आउँदै लाग्यो भने एक्सिडेन्ट हुन्छ। यस्तो रुखहरू चाहिँ हटाउनु पऱ्यो कि, तर पाइँदैन, वनको नियमले रुख काट्न पाइँदैन। यहाँ खेती पनि छ, अहिले त छोडिसकेछन्। पहिला यहाँ चाहिँ खेत गर्थ्यो, अहिले त बँदेलले धुरुकै रहन्छ, के खेती गर्नु। बँदेल आएर बँदेलले चिरिप आउँछ, चिरिप खेती यति। एकातिर खेती गऱ्यो बँदेलले खाने, अर्कोतिर धाउ नआउने, के खेती गर्नु भने। तर मान्छे खत्रै डुले केटो, यतातिर खत्रै मान्छे डुले, सब जताततै मान्छे हिँडे यार। हामीभन्दा अगाडि नै अरू आएर खाइसक्यो।
हाम्रो प्लट अब छैन बाटो
यताबाट बाटो चाहिँ माथिबाट बाटो छैन, उता नआएको त जुगै भइसक्यो।
छैन।
अन्त यहाँनिर बाटो छ, अन्त जहाँतै बाटो, हट्टै बाटो, जता मन लाग्यो त्यतै बाटो। इस यो पनि गुलाब होइन, यो जङ्गली गुलाब हो, सेतो गुलाब। इस क्या दामी फुल्यो खतरा। जङ्गलमा आइसकेपछि केही न केही नयाँ चिज देखिहालिन्छ नि। यही हो, यहाँबाट देखिने चाहिँ भण्डारी गाउँ, खत्री गाउँ, सुन्थान, पारी ओमडाँडा, यता खपासी होइन, ओ त्यो पारी सुन्थान हो। बबाल देखेको होला। यही हो हाम्रो गाउँ। यहाँ खतरा देख्छ। यो बेल्ट पुरै हो त्यो सर्लक्कै। एउटा घर थिएन यो भागमा, एउटा नि घर थिएन। यो सब पछि बसेको बस्ती हो यो माथि खेतमा, एउटा घर थिएन, सब खेत थियो यहाँ। अहिले त आलु उम्रिन घर उम्रिया फुत फुत। यो पनौती भण्डारी गाउँ, यो पनौतीको यो फाँट चाहिँ आलुको लागि फेमस हो। तर अहिले यहाँ आलु भन्दा घर उम्रिया। यी यहीँ घर छ, त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ। मान्छेहरूले पुरानो घर छोड्ने, खेतमा घर बनाउने अनि चिल गर्ने। त्यसपछि यो बाटो छ यहाँ चाहिँ बाइक आउँछ। पहिला हामी यहाँ पौडी खेल्न आउँथ्यौँ खत्रै होइन। यी ऐसेलु तर सकिसकेको छैन। ऐसेलु हो यो, ऐसेलु। यहाँ चाहिँ हाम्रो खत्रीहरूको कुल मन्दिर हो यो। रुखलाई वरिपरिबाट रुखलाई छेकेर मन्दिर बनाएको क्या दामी तरिकाले, रुख नकाटिकन। यो चाहिँ दिवाली गर्ने ठाउँ खत्रीहरू। गिटार बजाएर डेटिङ आयो पुरा गिटार बजाएर केटाहरू ट्यासको छ्यास भएर।
रुखको टुप्पो गीत। माइक सब
जान्छ पानी।
ले पोखरी त सुकेछ यहाँ, यो तनक्क पानी भने डुबाउँछ यहाँ। खतरा पौडी खेलिन्थ्यो अरे यहाँ। थाकल, यो थाकल खा, खतरा मिठो हुन्छ यो थाकल। यसको डाँठ भाँच्ने, यो डाँठ भाँच्ने अनि तास्ने अनि चब अनि चुस्ने, खतरा मिठो हुन्छ। तर छिपिसेछ है, सबै छिपिसेछ। यो थाकल काटेर खान्थ्यौँ हामी। यहाँ पौडी खेल्थ्यौँ, यहाँ कम पौडी खेल्ने, यहाँ तर पौडी खेल्ने। यहाँ होली खेले याद छ? हिले होली त्यतिखेर भिडियो हुनु पर्थ्यो, कसो खतरा भाइरल हुन्थ्यो। आयो केटाहरूले हिले होली चाहिँ कडा खेल्यो कि, यही हो नाइके होलीको। अरू दुइटा, अरू कति तिनजना चारजना थिए। आमामामा होली खेलेका केटाहरूले हिलोले। त्यो टाइममा रमाइलो थियो अहिलेभन्दा त। टाइम त त्यही ठिक थियो यार, त्यही कुराको बाल थिएन। यो बाढीले एक वर्ष अगाडिको बाढीले भेल लिएर आएको यो। ऊ माथिको डाँडो पुरै भत्काएर ल्यायो, ल माथिको डाँडो सब भत्काएर ल्यायो फत्तै। उता
गाउँमा पनि
गँगटो छ होला र, पानी छैन के गँगटो होला र, माथि चाहिँ होला बरु। ऊ माथि भेटिन्छ त्यो ट्याङ्कीतिर जाने भने गँगटो।
गाउँ नि मस्त के अब घर एकछिन गर्नु फेरि पनि जिल्ला यताबाट
गँगटो खोज्दै उता जाउँ न।
त्यहाँ भेटिन्छ, बाटो बाटो गएर भेटिन्छ। त कस्तो डढाएको छ,
होइन होइन, म त किन डराउने र,
डढाउनु के डढाएको टेन्सन डढाएको
बाटो चाहिँ उता छ भन्नु यहाँ त बाटो छैन। यी न्युरो रहेछ, न्युरो
कति बेच्छ नि होइन।
न्युरो। अब काठमाडौँतिर तिमीहरूले किनेर खान्छौ, हामीले यहाँ यी सित्तै खाइन्छौँ।
पहिला त खाँदैन
यहाँ वनभरि छ, जति खायो उति भयो। यो चाहिँ हाम्रो खानेपानीको मुहान भएको ठाउँ हो। अलि माथि चाहिँ खानेपानीको मुहान छ, त्यहाँबाटको पानी चाहिँ तल लगेर ट्याङ्कीमा जम्मा गरेर अनि जम्मा गरेर बिहान बिहान चाहिँ 3 घन्टा सप्लाई हुन्छ गाउँमा। पहिला पहिला त यहीँबाट डाइरेक्ट धारामा आउँथ्यो होइन, सानो सानो ट्याङ्की बनाएको थियो। अन्त अनि समूहको बिच बिचमा, गाउँको बिच बिचमा तिन चारवटा धारा राखेको थियो। अनि त्यो धारामा पानी नै हान गर्थ्यो पहिला, उसले उसको भाँडा फाल्ने, उसले उसको भाँडा फाल्ने गर्थे। अहिले चाहिँ घर घरमा आउँछ पैँतिर, त्यति त छिट्टै आउँथ्यो फेरि पैँतिर पर्दैन थियो, अहिले चाहिँ पैँतिर पर्छ। ल हेर्नुहोस्, बाढीले रुख, पहिरो र बाढीले रुख ल्याएर जम्मा गरेर लगाएर कत्रा कत्रा गिन्डा छ यार।
कहाँ भेला त गयो मान्छे बाली गयो।
यस्तो हो।
भिडियो बनाउनु त आफ्नो
ल
गर्न नमिल्ने
यो चाहिँ गिन्डा गरेर लान राखेको मान्छेहरूले किनेको हो क्यारे, यो बेचेको हो। अब चोरेर लान लागेको थाहा छैन। यो जम्मा गिन्डा गिन्डा बनाएर चाहिँ एउटा गिँडो बोकेर गयो भने एक हप्ता बाल्न पुग्छ यो। ल एउटा यो गिँडो बोकेर गयो भने एक हप्ता आगो बाल्न पुग्छ। यता मोटो मोटो गिँडो छ, ल हेर्नुहोस्।
बेच्यो होला कि के होला है।
यो उसले लगायो होला, त्यो कसले किन्यो हुन्थ्यो नि त, वनले सामुदायिक उसले बेचिहाल्यो क्या यो सुकेटले।
फेरि यसरी पाउँदैन नि फेरि होइन।
अन्त यसो काट्न पाइँदैन। यो चाहिँ बाढीले बगाएर ल्याएको चाहिँ यहाँ जम्मा भएको चाहिँ त्यो के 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 गरेर बेच्छ नि मिलाएर, त्यसरी बेचेको होला नि, बेचिहाल्यो कि अब यो टन्नै थियो यहाँ लैसिहाल्छ। ए मैले भनेको थिएँ अघि उत्तिस हुन्छ पानी भएको ठाउँ भने, ल हेर्नुहोस् उत्तिसको बोट कति छ, बिरुवै बिरुवा छ। यो सब त्यो उत्तिसको रुख, उत्तिसको रुखमा एउटा फुल फुल्छ होइन, त्यो फुलबाट चाहिँ यो बिउ निक्लिन्छ क्या। त्यो ढल्यो भनेपछि चाहिँ त्यो जहाँ पऱ्यो सब उम्रिन्छ क्या, पानी चिसो भएपछि पुरै उत्तिसै उत्तिस उम्रिन्छ। यो चाहिँ उत्तिसको विशेषता हो। यहाँ छ जहाँ सिमसार छ त्यहाँ उत्तिस उम्रिन्छ क्या। गँगौटो यतातिर होला यार बरु। गँगौटो पाइन्छ गाई यहाँ, गँगौटो एउटा देखाउँछु तपाईँलाई, समातेर बस्नु अहिले।
अहिले भेट्छु म तपाईँलाई देख्नु समाचार। ल बोन फायर गरेर बोन फायर जङ्गलमा पुरै बालेर होइन, चुतीहरूले निभाउनु चाहिँ निभाएछ, जस ठिक छ, राम्रो काम गरेको छ, निभाएको चाहिँ रहेछ है। फेरि चुतिए नभनिहालौँ, आफ्नै गाउँको अङ्कलहरू पर्ला मार्दैन फेरि।
बच्चा चाहिँ
ए गँगटोको बच्चा है, इस बच्चा चाहिँ रहेछ, बच्चा भागिसक्यो गयो पानीमा। बच्चा रहेछ, माउ भेटेन, माउ भेटेपछि देखाउँला। ल इस भर्याङ। यहाँ पहिला पहिला खोलाको पुल यस्तै हुन्थ्यो, अहिले यहाँ यस्तै छ। सब बोक्रा उक्किसकेको यार, बोक्रा चिप्ल्यो भन्दा गयो त फेरि। इस यो पानी चाहिँ यहाँबाट यो पाइपको थ्रु तल ठुलो ट्याङ्कीमा जान्छ। यसरी पुरै पाइप बिछ्याएको पुरै। अनि यो तल ट्याङ्की छ एउटा फिल्ट्रेसनको, त्यहाँबाट नेचुरल फिल्टर हुन्छ। अनि तल अर्को ठुलो ट्याङ्कीमा जम्मा स्टोर हुन्छ। अनि त्यो चाहिँ भोलि बिहान आएर खोल्छ भाइले, अनि गाउँभरि हुन्छ पानी वितरण हुन्छ। ए यहाँबाट खल्यात्तै लिएर गएको तल स्वात्तै। अहिले त यो खासै मान्छे नहिँड्ने भएर होला, त्यस्तो मुभमेन्ट छैन नि त, जङ्गल एकदम बाक्लो भएको के। यो घाँसहरू नि हेर्नु नत्र पत्कर सत्कर सोर्दा यो घाँसहरू काटिन्थ्यो होइन, सफा हुन्थ्यो क्या वन। अहिले त्यस्तो छैन नि, पुरै पुरै हेर्नु त्यस्तो त्यस्तो त्यो पुरै घाँसहरूले गर्दा यो अलिक बाक्लो बाक्लो देखाएको छ नि जङ्गल। यो चाहिँ मान्छे खासै अब गाउँघरमा मान्छेले गाई पाल्न छोडे, बस्तु बाउहरू पाल्न छोडे नि त, पत्करको डिमान्ड घट्यो। त्यसले गर्दा चाहिँ के त यो घाँसहरू त राम्रोसँग उम्रिनु पाइरहेको छ अहिले, वन अलिक बाक्लो देखिएको छ क्या। ल हेर्नुहोस्, पानीले ल्याएर पत्करलाई होइन ट्याक्क मिलाएर राखेको छ क्या, अड्केर क्या यो त्यहाँ मजाले मिलेर राखेको छैन, लाइन चाङ लगाउँदाखेरि ट्याक्क। यो चाहिँ पानीले गरे हो क्या। यस पुरै के यता पानी आयो होइन, पानीले कसो पत्कर र पतिङ्गर बगाएर ल्याएर जम्मा गरेर हेर्नु, त्यहाँ मजाले जम्मा गरेर होइन, बाँध बाँधेको छैन यो ट्याक्क लाएर। यसरी चाहिँ माथिबाट पानीले माथिबाट ल्याउँछ होइन, खत्तै बगाएर। अनि केही चिजमा त्यो अड्यो भने त्यसको पछाडि एक पछि अर्को, अर्को पछि अर्को, जस्तै यसरी यो ढुङ्गाले छेक्यो नि त होइन। अनि के भयो पत्कर चाङ गरेर भइरहेछ यसरी यसरी भएपछि के भन्छ, बाँध बाँधिन्छ क्या। अनि पानीको डाइरेक्सन त्यसपछि चेन्ज हुन्छ क्या। जस्तो पानी यसरी बगिरहेको थियो भने अगाडि ब्लक हुन्छ, पानी त दायाँ बायाँ लाग्छ नि त, अनि कतापट्टि सहिलो हुन्छ बग्छ पानी, त्यसरी डाइरेक्सन चेन्ज हुन्छ। यो ट्याङ्की हो ल, यो ट्याङ्कीमा आएर जम्मा हुन्छ, अनि यहाँबाट ठुलो ट्याङ्की हुन्छ। यो चाहिँ फर्स्ट पोइन्ट हो पानी कलेक्सन हुने। यहाँबाट कलेक्ट भएको पानी चाहिँ छानिएर अनि पाइपको थ्रु चाहिँ ठुलो ट्याङ्कीमा हुन्छ, पानी झरिरहेको। के लाग्यो त माकुराको जालै जाल लागेको छ यार होइन। अब म यसरी हिँडिरहेको थिएँ होइन, अनि म ढ्याङ लडेँ, यसरी म लडेँ, अब के गर्ने होइन भनौँ भने अब त्यस्तो हाम्रो छैन होइन, हामी यस्तोमा दौडेर हुर्केको, खासै हामी त्यसो लड्दैनौँ होइन। हेर्नुहोस् यहाँ मान्छेले पत्कर सोरेर बोरा, यसलाई भाङ्रो भन्छ होला, हेर्नुहोस् सल्लोको पत्कर होला पक्कै नै। सल्लोको पत्कर, यसलाई भाङ्रो भन्छ, सोरेर राखिरहेको छ। ए आजको हाम्रो जङ्गल सफारी, जङ्गल एक्सप्लोरिङ यहीँ सकियो। अब हामी जाँदैछौँ घर, लाग्यो हामी गाउँतिर। अब गाउँ नि बवाल देखिरहेको।